सायदै झापा जिल्लामा पहिलो पटक होला सरकारी विद्यालयमा भागवत लागिरहेको छ। यो कुरा हजुरलाई पनि ज्ञात होला। मैले आएर भने यहाँ सुरुमा आउँदाखेरि समितिमा धेरैजना भेला हुनुभएको थियो, कसैले पनि पोजिटिभ कुरा गर्नु भएन। यो यथार्थ मैले हजुरलाई सुनाउनु पर्छ। एकजना व्यक्ति पनि निस्किनु भएन जसले यज्ञ गरौँ न त केही हुन्छ भनेर कसैले पनि पोजिटिभ कुरा गर्नु भएन। म एक्लो थिएँ। यहाँसम्म कि हाम्रो हेड सरज्यू अध्यक्षज्यूले पनि पोजिटिभ कुरा गर्नु भएन सुरुमा। मैले भने म हिम्मत दिन्छु। आजसम्म जहाँ गइएको छ गुरु नरहरिनाथले योगीले भन्नुहुन्थ्यो तम्बु हजुरले गाड्नुहोस्, तम्बु जहाँ गाड्नुहुन्छ त्यहाँको यज्ञ त्यहाँको कार्यक्रम सफल हुन्छ भनेर भन्नुभएको छ। त्यसै कारणले म पनि यहाँ तम्बु गाड्छु, कार्यक्रम अवश्य सफल हुन्छ सर, चिन्ता नगर्नुहोस् भने। त्यति भनेपछि अलिअलि अलिअलि पोजिटिभ हुनुभयो हाम्रो हेड सर, अध्यक्षज्यू लगायत सबैजना जोडिँदै जोडिँदै जानुभयो। 78 जनाको समिति तयार भयो। त्यस पछाडि यहाँ कार्यक्रम गर्नु पर्यो भनेर आइयो, आएकै दिन पानी पर्यो। म हजुरलाई यति बिन्ती गर्छु, यतापट्टिको घेराबारा होस्, हजुरहरूले अब एक्लैले गर्नुहोस् त भन्दिनँ, होस्, म यो कामना गर्छु, सबैतिरको घेराबारा होस् भन्ने कामना गर्छु। तर सबैभन्दा धेरै आवश्यकता मैले यतापट्टिको घेराबारा देखेको छु। किनभने यहाँ एक कक्षादेखि होइन सर, एक कक्षादेखि पढ्ने विद्यार्थीहरू छन्। सर मिसको ध्यान सबैतिर नजान सक्छ। त्यो एक कक्षामा पढ्ने विद्यार्थी खेल्दै खेल्दै त्यतापट्टि गयो, अब बर्खा लाग्न आँटेको छ, बर्खामा भेल आयो भने यतापट्टि हामी त्यो कार्यक्रमको प्रचार प्रसार गर्नको निमित्त एउटा यहाँको हामीले डकुमेन्ट्री पनि खिचेका छौँ। हाम्रो खेमजीले एकदम धेरै साथ दिनुभएको छ। डकुमेन्ट्री खिच्न हामी आउँदाखेरि यतापट्टि पुरै त्यो घुँडा घुँडासम्म पानी आउने, हाम्रै पनि घुँडा घुँडासम्म पानी आउने यहाँ ग्राउन्डमै भएको थियो। गर्मीको समस्या त आफ्नो ठाउँमा छ, तर अब बर्खा लाग्दैछ। बर्खाको सिजनमा यो विद्यालयमा विद्यार्थीहरूलाई पढ्ने वातावरण देखिएको छैन। तसर्थ म केही धेरै भन्दिनँ। मैले यहाँका भक्तहरूलाई त धेरै पटक भनिसकेको छु, सबैले बाधा बाचा पनि गरिसक्नु भएको छ। धेरै हामीले नसके पनि 11 1100, 12 1200, 22 2200, सक्नेले 5-5 हजार भए पनि सेवा गर्छु भन्नुभएको छ। तर विडम्बनाको कुरा अहिलेसम्म सबैले गर्नुभएको छैन, त्यो पनि हो। र दुःख लागेको कुरा चाहिँ के छ भने हजुरलाई सुनाउँदैछु म। दुःख लागेको कुरा चाहिँ के छ भने यहाँ लगभग लगभग मैले विचार गरेको 2-3 दिन भयो 3000 4000 भक्तहरू दैनिक रूपमा आउनुभएको छ। तर 3000 4000 जनामा 10 जनादेखि लिएर 15 जना मात्रै निस्किँदै हुनुहुन्छ यो स्कुलको निमित्त सेवा गर्ने। के कारण हो मलाई थाहा छैन। अब बाहिर गएर यसो बुझ्दाखेरि के भन्नुभयो भने सरकारी स्कुल हो, सरकारले बनाउँछन्, हामीले के ठेक्का लिएर बसेको छौँ भनेर भन्नुभयो। दुई चारजनाले त्यस्तो पनि सुन्यौँ। तर यति कुरा हजुरले पनि बुझाइदिनु होला, किनभने हजुरले भन्नुभयो भने मैले भन्नुभन्दा हजुरले भन्नु राम्रो हो। हजुरले यहाँका जनताहरूलाई हामी सरकारले मात्रै, हामी राज्यले मात्रै सबै थोक गर्न सक्दैनौँ। किनभने राज्यले हिजो हाम्रो नेताज्यू आउनुभयो, भाषण मात्रै गर्नुभयो, एक रुपियाँ नदिई जानुभयो। को नेता हुनुहुन्छ उहाँको नाम लिन्न म अहिले, किनभने दुःख लाग्छ। भाषण मात्रै गर्नुभयो। यस्ता नेताज्यूहरूलाई हामीले सकेसम्म सर म बिन्ती गर्छु, यस्ता नेताजीहरूलाई नबोलाउनुहोस्। भाषण हामीले टिभीमा युट्युबमा जति हेरेका छौँ, कमसेकम मञ्चमा आएर बोलिसकेपछि सामान्य भए पनि धेरै सक्नुहुन्न थियो, राज्यको तर्फबाट उहाँले सक्नुहुन्न थियो भने 3000 रुपियाँ पैसा म मेरो खल्तीबाट हालिदिन्छु भनेर त्यति बोलिदिनु भएको थियो भने पनि कमसेकम नेताज्यू भनेर एउटा गर्व गर्न लायक हुन्थ्यो। उहाँले त्यो कर्म पनि गर्नु भएन, त्यो विडम्बनाको कुरा हो। एकजना नेताज्यू, नाम लिन्न म, मैले हिजै भन्न खोजेको थिएँ उहाँकै अगाडि, तर समय त्यस्तै थियो। त्यसै कारणले गर्दाखेरि जनताहरू हजुरहरूले पनि सकेसम्म जनता जनार्दनले पनि थोरै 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 सेवाभाव अर्पण गरेर हजुरहरूले पनि साथ दिनुहोला। र माननीय एलपी साँवाज्यू हजुरलाई बिन्ती गर्छु, अहिलेसम्म साँच्चै भनेको हाम्रो उद्घोषकको कर्म गरिरहनु भएको छ, उद्घोषणको कार्य पनि गरिरहनु भएको छ। भजन सम्राट भजन गायक हाम्रा कृष्ण भण्डारीज्यू हुनुहुन्छ यतापट्टि। सामान्य मोटामोटी खर्चकै हिसाब गर्ने भने 10-11 लाख यतिको कर्म गरेपछि खर्च लागेकै छ। त्यसमा मैले मेरो गोजीको मेरो खर्च भनेको छुइनँ, मलाई चाहिएको छैन एक रुपियाँ। हजुरहरूको विद्यालय आफै बनाउनुहोस्। मसँग गाडी भाडा छ, फ्लाइटको टिकट गरेर काठमाडौँसम्म जान सक्ने क्षमता मसँग छ।
मलाई चाहिएको छैन। तर यहाँ आएर यस मञ्चमा म बसेर बोलिरहँदाखेरि भोलिको दिनमा हजुरहरूले त के भन्नुहुन्छ, यत्रो यज्ञ भयो, खर्च अलिअलि त जबेको थियो, भएभरका गुरुले कुम्ल्याएर लिएर गए भनेर भन्नुहुन्छ। हजुरहरूले त्यही हो भन्ने। यति कुरा चाहिँ म निर्धक्क हुन्छु, किनभने यहाँ मात्रै होइन, देशका हरेक जिल्लामा जाँदाखेरि कार्यक्रममा अलिकति खर्च कम भयो भने कलाकारजीलाई दिनै पर्यो, साउन्ड सिस्टम, टेन्ट, पण्डाल, पत्रकार सबैलाई दिनै पर्यो, दियो। अन्तिममा बदनाम को हुन्छ? गुरुजी। गुरुजीले सबै कुम्ल्याएर पोको पारेर लिएर गए भन्ने हुन्छ। मलाई कुम्ल्याएर पोको पारेर लिएर जानु पनि छैन, मलाई मेरो खल्ती भर्नु पनि छैन। तर बिन्ती छ, यो यज्ञलाई कमसे कम पनि हजुरहरूले आश्वासन मात्रै होइन, यो यज्ञलाई सफल बनाउन आफ्नो तर्फबाट र राज्यको तर्फबाट र आफूले चिने जानेका व्यक्तिहरूको तर्फबाट पनि केही राम्रो उद्घोष हजुरले गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा र विश्वास गरेको छु। एलपी सामाज्यू, हजुरको नाम मैले धेरै सुनेको छु, दानवीर हुनुहुन्छ, साह्रै धेरै दानवीर हुनुहुन्छ। उहाँले आजसम्म 1 लाख घटी त कतै पनि दान गर्नुभएको छैन भन्ने पनि मैले सुनेको थिएँ। अब लाख त भन्दिनँ म, लाख हजुरलाई इच्छा भयो, क्षमता भयो भने त करोडै पनि गर्न सक्नुहुन्छ होइन। अब हजुरको छ कि छैन त्यो त मैले भन्ने कुरो हुँदैन। त्यसै कारणले कति सक्नुहुन्छ हजुरको तर्फबाट? हेर्नुहोस् त कति मजाले ताली बज्यो, भक्तहरू पनि खुसी हुनुहुन्छ। हजुरले त्यो घोषणा यहीँ गरिदिनु होला। हिजोका हाम्रा नेताज्यूले जस्तो आधी घन्टा भाषण गरेर अन्तिममा म राज्यमा खबर पुर्याइदिन्छु भनेर नभन्नु होला। राज्यमा खबर त हाम्रा हेड सर र अध्यक्षजी पनि गरेर पुर्याउनु भएकै हो। कुर्सी कतिखेर पल्टिन्छ टुङ्गो हुँदैन, राज्यको यहाँ आइपुग्दैन। त्यसै कारणले आफ्नो तर्फबाट केही घोषणा गर्नुहोला। र जति पनि हाम्रा पाहुना अतिथिगणहरू हुनुहुन्छ, दसैँको बेला छ हो, हजुरहरूको पनि घर खर्च टार्नु छ। राज्यको तर्फबाट हजुरहरूले गर्ने पहल आफ्नो ठाउँमा छ, तर सकेको जति सक्नुहुन्छ, छँदै छैन भने म 1000 रुपियाँ भए पनि दिन्छु चाहिँ भन्नुहोला। केवल यहाँ मञ्चमा, किनभने धार्मिक मञ्च हो, यहाँ भाषण गर्ने ठाउँ होइन। हजुरहरूले राम्रो कर्म गर्नुभयो भने आज एलपी सामाज्यू जुन स्थानमा हुनुहुन्छ उहाँले राम्रै कर्म गरेर आज यो स्थानलाई हासिल गर्नुभएको छ। हजुरहरू पनि सबैजना त्यो स्थानमा, अझै त्योभन्दा माथिको स्थानमा पुग्नुहुन्छ राम्रो कर्म गर्नुभयो भने। जनता जनार्दनलाई हिजोको जस्तै दुखी नबनाइदिनु होला, यही बिन्ती हजुरहरू सबैलाई गर्न चाहन्छु। यदि हिजोका हाम्रा पाहुनाका कोही झोले कार्यकर्ताहरू हजुरहरू हुनुहुन्छ भने रिसाउनुहोस्, केही फरक पर्दैन। तर यति भन्छु, धार्मिक मञ्चमा आएर बसिसकेपछि त्यो यज्ञलाई साथ दिन्छु भनेर आश्वासन होइन, केही न केही 1 रुपियाँ भए पनि सहयोग गर्छु भन्ने घोषणा चाहिँ गर्नुपर्छ। यही बिन्ती गर्दै हाम्रा माननीय एलपी सामाज्यूलाई म यो ध्वनि यन्त्र हस्तान्तरण गर्न चाहन्छु। हवस् त, हरिशरणम।